दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल चैत्र 16 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 मार्च 29 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चौलाथ्व औँसी तिथि साँझ 5:03 सम्म, उत्तर भाद्रपदा नक्षत्र बेलुका 8:20 सम्म रहनेछ। ब्रह्मयोग राति 11:12 सम्म, चतुष्पादकरण बिहान 6:10 सम्म, त्यसपछि नागकरण साँझ 5:03 सम्म रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धूम्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्चुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजे हुनेछ भने सूर्यास्त साँझ 6:19 हुनेछ। व्रत चाडपर्वहरूमा आज घोडे जात्राको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 9:02 देखि बिहान 10:32 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:40 देखि दिउँसो 3:13 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अत्यावश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:31 देखि बिहान 9:02 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:08 देखि दिउँसो 1:40 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:13 देखि दिउँसो 4:46 सम्म रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योगी ज्योतिषीको सरसल्लाह लिएर बढ्नु।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विदेशमा रहेर तपाई काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्र आदिका कार्यबाट भने केही लाभ प्राप्त गर्दै बढ्न सकिने दिन देखिएको छ। आज स्वदेशमा काम गर्नेहरूका लागि दैनिकी जिम्मेवारी पूरा गर्नका लागि पनि धौधौ पर्न सक्ने दिन हो भने आज आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। जोस जाँगरमा कमी आउन सक्ने दिन हो। शारीरिक रूपमा आलसीपन महसुस पनि गर्न सक्नुहुनेछ भने आज केही पुराना घटनाहरूले मानसिक तनाव बढाउन सक्ने दिन हो। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईको कामको फाइदा अरूले उठाउन सक्नेछन्। काम कार्यहरूलाई सकेको गर्नुहोला, नसकेको काम कार्यलाई थाती राखेर बढ्नु राम्रो हुनेछ भने आजको दिन विशेष दैनिकी उपभोग्य वस्तुका लागि पनि ऋण खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि मध्यम सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईको मेहनतको प्रतिफल अरूले उछिन्न सक्नेछन्। अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्नु राम्रो हुनेछ भने घरायसी जिम्मेवारीका कुरामा आफू सहयोगी भएर बढ्नु आवश्यक देखिएको छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन छरछिमेक इष्टमित्रमा सहयोगी भावनाका साथ तपाईँ बढ्न सक्ने दिन हो भने घरायसी जिम्मेवारीका कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रमाले राशिबाट 11औं भावमा गोचर गर्दैछ, त्यसैले कहीँ कतै फसेको धन वस्तुहरू तपाईँले हातमा प्राप्त गर्न सक्ने दिन हो, तर प्रयास चाहिँ गर्दै बढ्नुपर्नेछ भने नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। आज तपाईँले आँट्नु भएमा सबैको साथ सहयोग पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन रहेको छ भने आज केही आर्थिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो भने आजको दिन खरिद बिक्री पक्ष सकारात्मक नै देखिएको छ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि भने घरायसी कार्यक्षेत्रमा थोरै व्यस्तता बढ्न सक्नेछ। सन्तानको चाहनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। साथीभाइसँग रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सकिने दिन रहनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकालै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
तुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी आयमा केही वृद्धि गर्न सक्ने दिन हो भने घरायसी जिम्मेवारीका कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। प्रतीक्षा गरे अनुसार उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज दैनिकी जिम्मेवारीका कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो र आज काम काम भनेर लाग्नुभन्दा पनि आफ्नो शरीरलाई आराम दिएर बढ्नु आवश्यक देखिएको छ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। टाढिएका मित्रजनहरूसँग पनि आज भलाकुसारी बढ्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले सफलता दिलाउन सक्ने दिन हो भने आजको दिन कृषि चौपाय दोपाय क्षेत्रमा तपाई प्रवृत्त भएर बढ्न सक्ने दिन पनि रहनेछ। सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो भने आजको दिन व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक नै रहनेछ। कारोबारहरू मिलाएर बढ्नका लागि राम्रो देखिएको छ भने सकारात्मक निर्णयहरू तपाईबाट हुन सक्नेछन्। घरायसी जिम्मेवारीका कार्यलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन हो भने अध्ययन अध्यापनको क्षेत्र अनुकूल नै देखिएको छ। समग्र पक्ष राम्रो छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन गर्दै गरेको जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नुहोला। थोरै मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन हो। यद्यपि दैनिकी काम कार्यको क्षेत्रमा लगनशीलतापनका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँले केही उपलब्धि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही ठुला बडा व्यक्तिले झुक्क्याउन सक्नेछन्। अरूको पूर्ण विश्वास चाहिँ नगर्नु राम्रो हुनेछ भने धार्मिक कार्यहरूमा मन जान सक्ने दिन हो। गरिब दिनदुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन रहनेछ भने आज घरायसी व्यस्तता पनि बढ्न सक्ने समय देखिएको छ। प्रयास गरेर बढ्नेहरूका लागि आज कार्यक्षेत्रमा व्यावसायिक पक्षमा केही उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्ने दिन रहनेछ भने आज कारोबारहरू चल्न सक्ने समय रहनेछ। परिवार र सहयोगीजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्न सक्नेछ। स्वास्थ्य आहार विहारका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो कुनै यात्राका योजनासम्म बन्न सक्ने दिन रहनेछ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिएको छैन। आजको दिन मनमा दोधारपनको अनुभूति हुन सक्ने दिन हो। शरीरलाई आराम दिएर बढ्ने कोसिस गर्नुहोला। शरीरमा शिथिलतापन महसुस गर्न सक्ने दिन रहनेछ। जोस जाँगरमा कमी आउनेछ। आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ, भौतिक सवारी साधन आदिको उपयोग गर्दै हुनुहुन्छ भने सावधानी रहनुपर्ने दिन देखिएको छ। आजको दिन बुद्धि विवेकको सही सदुपयोग नहुँदाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। घर परिवारको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक आवश्यकताहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुपर्ने दिन रहनेछ। आजको दिन अनावश्यक फजुल खर्च पनि बढ्दिन सक्ने दिन हो। फजुल खर्चका कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने विशेष तपाईँको आर्थिक आय अनुसार खर्चलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँले चालेका कदममा आफन्त प्रियजनहरूको साथ सहयोग लिएर बढ्दा राम्रो हुनेछ। घरायसी व्यस्तता बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्र त्यति राम्रो देखिएको छैन। आफ्नो व्यक्तिगत स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन रहनेछ। ती सबै कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक कारोबारहरू बढ्न सक्ने दिन रहनेछ। चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन हो भने व्यावसायिक सिलसिलामा तपाईँले महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन रहनेछ। आज गरेका काम कार्य व्यावसायिक आदिको क्षेत्रबाट महत्त्वपूर्ण लाभ लिँदै बढ्न सक्ने दिन पनि हो भने कुनै आज पार्टी वा सामाजिक समारोह आदिको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहनेछ। श्रम खर्चेर बढ्नेहरूका लागि भने छोटो समयमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने अवसर पनि जुट्न सक्ने समय रहनेछ। काम कार्य व्यावसायिक वातावरण सकारात्मक महसुस गर्न सक्ने दिन हो। आफ्नो घर परिवार र आफ्ना साथीभाइ इष्टमित्रका लागि पनि तपाईँले समय छुट्याएर बढ्न सक्ने दिन रहनेछ भने आज मेहनतले दैनिकी आम्दानी बढ्न सक्ने समय रहनेछ। अधुरै रहेको आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक गतिमा नै बढ्न सक्ने दिन रहनेछ भने आजको गृहिणी वर्गहरूका लागि घर पारिवारिक कुराहरूमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन हो, तर खुसी भने प्राप्त गर्न सक्नुहुनेछ भने समग्र पक्ष तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँले गरेका काम कार्य आदिको क्षेत्रबाट सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। कार्यक्षेत्र सबल नै देखिएको छ। थोरै आफूभित्र रहेको रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन त हो, तर सहज तरिकाले ती जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आफ्ना मित्रजन पुराना साथीभाइसँग भेटघाट वा केही वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहनेछ भने आज कुनै परीक्षा प्रतियोगिताका कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहनेछ भने आजको दिन विशेष कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि तपाईँले केही न केही लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा उच्च सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना व्यक्तिगत कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्ने अवसर जुट्नेछ। आफन्त परिवारजनसँग घुलमिल भएर बढ्न सक्ने दिन हो भने अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने समय रहनेछ। आज आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा अझ राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो दैनिकी जिम्मेवारीका कार्यहरूमा तपाईले छिट्टो काम सक्छु भन्दा कहीँ कतै कामहरू अधुरै पनि रहन सक्ने दिन हो। चन्द्रमाले राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। आज केही यात्रा गर्नु त्यति राम्रो चाहिँ देखिएको छैन। यात्रामा अनावश्यक फजुल खर्चहरू बढ्दिन सक्ने दिन रहनेछ भने आजको दिन ईर्ष्यालु व्यक्तिबाट तपाईँ जोगिएर बढ्नुपर्ने समय देखिएको छ। दैनिकी काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो, तर काम गर्दै भन्दै जाँदा पनि केही चुनौतीहरू पनि आइपर्न सक्ने दिन देखिएको छ। केही सामान्य समस्याहरू आए भनेर विचलित नहुनुहोला। आज घरायसी जिम्मेवारी, घरायसी आवश्यकताहरूलाई तपाईँले पुरा गर्दै बढ्नुपर्ने समय रहनेछ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गरेर बढ्नेहरूका लागि भने इन्कमको पक्ष भने तपाईँको सकारात्मक नै बन्दिनेछ। नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नु राम्रो हुनेछ। धर्म कर्मतिर मन लगाएर बढ्न सक्दाखेरि आज खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा कहीँ कतै अविश्वासका भावनाहरू छन् भने ती कुराहरूलाई मिलाउँदै बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने आजको दिन स्वस्थ जीवनका लागि तपाईले योगाभ्यास गर्नु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कार्य, आर्थिक, व्यावसायिक सफलताका लागि आज दिगो योजनाहरूलाई क्रमशः बढाउँदै बढ्नु राम्रो हुनेछ। दैनिकी काम कार्य, व्यावसायिक आदिको क्षेत्रबाट भने तपाईले लाभांश प्राप्त गर्न सक्ने दिन रहनेछ। तर तपाईको थोरै हेलचेक्राइले गर्दाखेरि कहीँ कतै लाभांश गुम्न सक्ने दिन पनि हो। ती कुरामा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने आज सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कतिपय तपाईले बनाएका कार्ययोजनाहरू कार्यान्वयन नहुन सक्ने दिन पनि रहनेछ। मनमा शिथिलता, आज शरीरमा शिथिलतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ। निर्णय लिनुपर्ने कुराहरूमा मनमा दोधारपनको अनुभूति पनि गर्न सक्ने दिन हो भने आज आफ्नो परिवारजनहरूको सरसल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। हुन त परिवारमा पनि सानातिना केही समस्याहरू आइपर्न सक्ने दिन देखिएको छ भने पारिवारिक समस्याहरूलाई सबै मिलेर समाधान गर्दै बढ्नुपर्ने समय रहनेछ। आफ्नो सन्तानको केही आवश्यकताहरूलाई पूरा गर्नुपर्ने समय रहनेछ भने आज उधारोमा लेनदेन नगरेको नै राम्रो हुनेछ। आजको दिन विशेष आफ्नो व्यक्तिगत स्वास्थ्य र पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन हो। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट आम्दानीमा वृद्धि महसुस गर्न सक्नुहुनेछ भने तपाईका अधुरै रहेका लामो समयदेखिको आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। कहीँ कतै तपाईको फसेको धन वस्तुहरू पनि प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ भने आज परिवार, दाजुभाइ, आफन्त, दिदीबहिनीमा पनि भलाकुसारी बढ्न सक्ने दिन देखिएको छ। आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन देखिएको छ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। चन्द्रमाले राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। तपाईको काम कार्य व्यावसायिक सिलसिलामा कुनै अधुरै रहेका महत्त्वपूर्ण यात्राका कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन रहनेछ। कार्य वातावरणलाई आफैले सहज बनाउँदै बढ्न सक्ने दिन हो, तर थोरै आफूभित्र रहेको अहमभाव, रिस, आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ भने परिश्रम गरे अनुसार परिणाम प्राप्त गर्दै बढ्न सकिने दिन देखिएको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि संलग्न भएर बढ्ने अवसर जुट्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम सूर्य आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन त हो, तर आज आफैमा मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। तपाईले बनाएको योजना अनुसार आफू अगाडि बढ्न नसकिएला कि भन्ने दिन रहेको छ। कुनै पनि घरायसी काम कार्य होस् वा व्यावसायिक पक्षमा दोहोर्याएर गरेको प्रयत्नबाट केही लाभांश प्राप्त गर्न सकिने दिन देखिएको छ भने आज तपाईको व्यावसायिक कार्य वातावरणलाई सहज बनाउने कोसिस गर्नुहोला। कहीँ कतै बोली चिप्लिँदाखेरि दुःख पाइन सक्ने दिन पनि रहेको छ। बोलीमा संयमतापन अपनाउँदै बढ्नुपर्ने समय छ भने कार्य जिम्मेवारी भन्दा कुनै रमाइलो क्षेत्रमा बढी सामेल भएर बढ्न सक्ने दिन हो। आजको दिन तपाईको हातबाट कुनै उपलब्धि बाहिर फुत्कन सक्ने दिन देखिएको छ। ती कुराहरूमा सजग भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आकस्मिक चिरपरिचित व्यक्तिहरूसँग नजिकिनु तपाईका लागि घाटाजनक बन्दिन सक्ने दिन पनि हो। इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नै मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ भने घरायसी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय पनि हो। आज अध्ययन अध्यापनको क्षेत्र मध्यम रहनेछ भने व्यक्तिगत स्वास्थ्यमा पनि खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा आफू सहयोगी भएर बढ्न सक्ने दिन पनि हो। आज घर परिवारको खुसीका लागि तपाईले समय निकालेर बढ्न सक्नुहुनेछ। कुनै मनोरञ्जनात्मक पूर्ण यात्रालाई पनि पूरा गर्न सक्ने दिन देखिएको छ भने आज मनमा थोरै दोधारपन भने अझै कायमै रहन सक्ने दिन देखिएको छ। कलात्मक रचनात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नेछ। परिवार, आफन्त, प्रियजन, छरछिमेकसँग घुलमिल भएर बढ्न सक्ने दिन पनि देखिएको छ। कुनै समस्यामा पर्नुभएको छ भने समस्या सेयर गरेर बढ्दाखेरि समाधानका उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा उन्नति प्रगतिको जग बसाउँदै बढ्न सक्ने दिन पनि हो। कुनै राम्रो क्षेत्रमा लगानीका लागि केही योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ भने आजको दिन गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा केही व्यस्तता नै रहे तापनि केही सबैको साथ सहयोगले खुसी प्राप्त गर्न सक्नुहुनेछ। आज धेरै अपच खाने कुराहरूमा भने थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।